हामी तलतिर झर्दैछौँ, यो होमखोलातिर जाने बाटो है, माथिबाट आउँदैछौँ। बाटो अलिक रिस्की छ, एकदम सेफ भएर हिँड्नुपर्छ है साथीहरू। हामी होमखोलातिर लाग्दैछौँ, हजुरहरूलाई दृश्य देखाउँदै अगाडि बढ्ने क्रममा छौँ। बाटो चाहिँ निकै नै खतरा छ है, अलिक हिँड्न जानिएन भने खोलाहरू भयो यो। साथीहरू आउने क्रममा हुनुहुन्छ, उहाँहरूलाई सेफ जोर्नी भन्दै हामी अगाडि बढ्दैछौँ। बाटो चाहिँ यही हो है, माथि साथीहरू आउँदै हुनुहुन्छ, माथि पनि हेर्न सक्नुहुन्छ यो डाँडा काँडा, यो खोलाहरू, बाटो यस्तै छ। ल फेरि उकालो कहिले ओह्रालो, जीवन सङ्घर्षको मैदान हो, कहिले उकालो कहिले ओह्रालो, कहिले भिर पाखा पखेरु भने जस्तै हाम्रो ट्रेकिङले चाहिँ रियल लाइफ एडभेन्चरस देखाउँदैछ है, रियल एडभेन्चरस देखाउँदैछ। पानी यति पावरफुल्ली छ कि बाटोसम्म पनि पानीले हानिरहेछ। त्यो चाहिँ वे टु होमखोला है, होमखोलाबाट आउँदा पनि यही हो। हामी चाहिँ जाँदैछौँ। वान मिस क्याम्पिङको साथीहरू आउँदै हुनुहुन्छ, दुईजना हिँड्न पनि गाह्रो छ। यो साथीहरू आउँदै हुनुहुन्छ माथिबाट। साथीहरू ट्रेकमा आउने क्रम जारी छ, हामी फर्किँदैछौँ, साथीहरूलाई भेट्दैछौँ। निकै साथी ट्रेकमा हिँडिरहनु भएको छ। ल हामी वे टु होमखोला बाटोहरू पार गर्दैछौँ। आउँछ भनौँ हिँडो, आउँछ भनौँ हिँडो, गाह्रो छ। 3 बज्न आँट्यो। ल फाइनल्ली आइपुग्यो होमखोला। ल साथीहरू फाइनली होमखोला आइपुग्यौँ। अब होमखोलाबाट गाडी चढेर हामी अगाडि बढ्छौँ। होमखोलाको त्यो दृश्य देख्दा एकदम मन खुसी छ। अब होमखोलाबाट बेनी पोखरा कहाँ हुन्छ, अगाडि बढ्नु छ, के हुन्छ अवस्था। यहाँसम्म आइपुग्दा चाहिँ धेरै खुसी लाग्यो।